सशस्त्र द्वन्द्वका बेला तत्कालीन माओवादीले कृष्णप्रसादको क्रूर हत्या गरेका थिए। हत्याको छानबिन गर्न चितवन प्रहरीमा दिएको दुई उजुरी दर्ता भए पनि कुनै छानबिन भएन। गत पुसमा महान्यायाधिवक्ताको कार्यालयबाट फाइल बन्द गराउने गरेको निर्देशन अनुसार रोकिएको कारवाही प्रक्रिया अब कसरी अगाडि बढाउने भन्नेमा प्रहरी प्रशासन अलमलमा परेको नाटक रच्दैछ। किनकि हत्याको छानबिनको प्रसङ्ग उठ्नासाथ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धम्की दिन्छन्, त्यसो गरिए फेरि रगत बग्नेछ भनेर। थप यो रिपोर्टबाट।
अधिकारी प्रकरण कानुनी शासनको उपहास। 15,000को लर्कन लाउने धम्की दिँदै शान्ति प्रक्रिया भाँड्ने चेतावनी।
छोरोको हत्यामा न्याय माग्दा सरकारद्वारा बलपूर्वक मानसिक अस्पताल समेत पठाइएका गोर्खाका नन्दप्रसाद अधिकारी दम्पति अहिले वीर अस्पतालको शैय्यामा जीवन मरणको दोसाँधमा छन्। घटनाको छानबिन र अपराधीलाई दण्ड दिनुपर्ने राज्यको कर्तव्य सम्झाउन अधिकारी दम्पतिले सत्याग्रहको अन्तिम विधि आमरण अनसन गरेका हुन्। सरकारले तिनको माग पूरा गर्नुको साटो कहिले मानसिक अस्पताल त कहिले अस्पताल पुर्याउँदै दोषीलाई उन्मुक्ति दिने नाटकीय कार्य भइरहेको छ। यो सुन्दा लाग्छ कि प्रधान न्यायाधीश श्रीमानको सरकारले पनि दिएको निर्देशन केवल प्रचण्डको धम्कीमा हराएको हो कि?
सरकार प्रमुखलाई पनि यो विषयमा गम्भीर ढङ्गले ध्यानाकर्षण गराएको छु। यसरी नै तपाईहरुले जसरी गर्नुभयो, हामीले दसौँ हजारको चाहिँ लाइन लगाएर गर्यो भने हाम्रो शान्ति प्रक्रिया के हुन्छ, यो अहिले परिवर्तनको प्रक्रिया संक्रमणकाल के हुन्छ, देशको भाग्य भविष्य के हुन्छ भनेर गम्भीर ढङ्गले भनिएको छ।
आफ्नो छोरोको हत्यारामाथि कारबाही नभएसम्म ज्यानको बाजी राखेर राजधानी भित्रिएका छन् नन्दप्रसाद दम्पति। तैपनि सदैव अरूलाई मात्रै दोष लगाउँदै आउने प्रचण्डलाई मरे भने मेरो लास प्रचण्ड र सम्पूर्ण सम्पत्ति चार दललाई दिनु भन्दै 3 महिनादेखि राजधानीमा आमरण अनसन बस्दै आएका नन्दप्रसाद अधिकारी दम्पतिको स्वास्थ्य भने जटिल बन्दै गएको छ र कुनै बेला पनि उनको स्थिति नाजुक बन्न सक्ने बताउँदै चिकित्सकहरूले खतराको घन्टी बजाइसकेका छन्।
नेपाल सरकारले क्याबिनेटबाटै निर्णय गर्यो, गृह मन्त्रालयले आदेश दियो, महान्यायाधिवक्ताको कार्यालयले पनि आदेश दियो र यी सबैको आधारमा प्रहरी प्रधान कार्यालयले पनि त्यो घटनाको अनुसन्धान गर भनेर चिठी लेख्यो। तर दुःखको कुरा के छ भने अहिलेसम्म चितवन जिल्ला प्रहरी कार्यालयले त्यो घटनाको अनुसन्धान थाल्यो कि थालेन भन्ने कुरा हामीलाई थाहा भएको छैन। र त्यसै क्रममा नन्दप्रसाद र गङ्गामाया मारिएका कृष्णप्रसाद अधिकारीका बुवा आमाले अहिलेसम्म अनसन रोक्नु भएको छैन। अब यो कुनै पनि बेला उहाँहरूको जीवनमा तलमाथि पर्यो भने त्यसको दुष्प्रभाव कति ठुलो होला यो मुलुकमा।
ज्यानै जोखिममा राखेर छोरोको हत्यारा खोज्न न्याय पाउने आशमा राजधानी आएका नन्दप्रसाद दम्पतिले अझै न्याय पाउने कुनै सुरसार नै छैन। तर हत्या आरोप लागेकाहरू भन्दैछन् आफूलाई यो घटनाको बारेमा थाहै छैन। यसबाट के पुष्टि हुन्छ भने हत्यामा संलग्न माओवादीका नेताहरूलाई जोगाउने प्रपञ्च भइरहेको छ। हत्या आरोपी भनिएका जानुका पौडेलले आफूले सोही समयमा सुत्केरी भएको र आफ्नो कार्यक्षेत्र नपरेको घटनाको दोषी भन्नेकोमा चित्त समेत दुखाएकी छिन्।
जति बेला कृष्णप्रसाद अधिकारी मारिए, ती मारिँदा म सुत्केरी बिदामा थिएँ। जेठ 1 गते मेरो बच्चा जन्मिएर म हस्पिटलमा अपरेसन गरेर बसेको स्थितिमा थिएँ। चितवनमा ती कृष्णप्रसाद मारिए, जहाँ कार्यक्षेत्र मेरो राजनीतिक जीवनकालमा कहिले पनि परेन। त्यसै गरी म मेरो राजनीतिक जीवनकालभरि कहिले पनि फौजी सङ्गठनमा पनि रहिनँ।
2063 साल 24 जेठमा चितवन स्थित बकुलहर चोकमा हत्या भएको थियो कृष्णप्रसाद अधिकारीको। अधिकारी दम्पतिको माग अनुसार आफ्नो छोरा कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्नमाथि कारबाही सुरु हुनुपर्दछ। सरकारले दोषीमाथि कारबाही प्रक्रिया अगाडि बढाउन दिएको निर्देशन पनि चितवन पुगेर रोकिएपछि यो कति बेला छानबिनको चरणमा आउला त्यो कुनै टुङ्गो नै छैन।
सत्य निरूपण तथा मेलमिलाप आयोगले फैसला गर्ने हो यो मामिला भनिन्छ एउटा। अर्को भनिन्छ यो द्वन्द्वकालको कुरा कसैले छुन चलाउन पाउँदैन, खबरदार भनिन्छ। मलाई यही अचम्म लाग्छ। पहिलो कुरो, द्वन्द्वका क्रममा भएका लक्षित नगरिएका मान्छेहरू पनि पीडित भएका घटनाहरूमा सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने नै हो।
तर सत्य निरूपण तथा मेलमिलाप आयोगले प्रत्येक घटनाको रौँ चिरा केलाउने चाहिँ होइन, त्यसले समग्र परिस्थितिको विश्लेषण गर्ने हो र त्यो विश्लेषणबाट उसले हिजोका पीडितहरूको पहिचान र सम्मान कसरी गर्नुपर्छ भन्ने कुराको परिभाषासहित सिफारिस गर्ने हो। तर द्वन्द्वका कालमा भएका घटना भनेर सबैलाई फेरि राजनीतिक मान्न पनि सकिँदैन।
सशस्त्र द्वन्द्वका बेला तत्कालीन माओवादीले कृष्णप्रसादको हत्या गरेका थिए। हत्याको छानबिन गर्न चितवन प्रहरीलाई दिएको दुईवटा उजुरी दर्ता पनि भइसक्दा कुनै छानबिन प्रक्रियामा आउन सकेको थिएन। गत पुसमा महाधिवक्ताको कार्यालयबाट फाइल बन्द गराउन गरेको निर्देशनअनुसार रोकिएको कारबाही प्रक्रिया प्रहरी प्रधान कार्यालयले अब कसरी छानबिन अगाडि बढाउने भन्नेमा जिल्ला प्रहरी कार्यालयलाई दिएको निर्देशन समेत अन्यलमा परेको छ। तर पनि हत्या र हत्याराको आरोप लाग्ने बित्तिकै 15,000को लर्कन लगाउने धम्की दिँदै आएका छन् यी माओवादी अध्यक्ष प्रचण्ड।
भन्ने हो भने त 15,000 जति पनि घटनाक्रमहरू भएका छन् ती सबैको भन्नुपर्ने स्थिति हुन्छ। त्यो जिम्मेदारी शान्ति के अरे सत्य निरूपण तथा बेपत्ता के अरे मेलमिलाप आयोगको जिम्मेदारी भित्रको कुरा हो। त्यो मैले फेरि मलाई पनि सबै घटनाको यही यही थियो भन्ने थाहा छैन, तर जे आएको छ त्यो होइन भन्ने चाहिँ मलाई थाहा।
कानुनी शासन र मानवाधिकारको भाषण गरेर कहिल्यै नथाक्ने पूर्व प्रधानमन्त्रीले समेत यस्तो कुरा गर्ने हो भने जनताले के गर्लान्, अब आशंका उत्पन्न हुने बेला सिर्जना भएको छ। पीडित पक्ष भने आफ्नो छोरोको हत्यारामाथि कारबाही नभएसम्म आमरण अनसन नछाड्ने बरु आत्मदाह गर्न समेत तयार रहेको बताउँदै आएका छन्। अर्कोतिर माओवादी कार्यकर्ताद्वारा मारिएका कृष्णप्रसाद अधिकारीको हत्याको छानबिन भए सम्पूर्ण शान्ति प्रक्रिया खलबलिने र मुलुक फेरि अशान्ति र द्वन्द्वमा पुग्ने चेतावनी माओवादी पक्षबाट निरन्तर आइरहेकै छ। प्रचण्ड बृहत शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक हुन्। जनयुद्धको शक्ति भन्दै माओवादीले अहिले पनि चुनावी नारा लगाइरहेका छन्। तर राज्य पक्षबाट 80% गैर न्यायिक हत्या भएको र 20% मात्र आकल झुकल आफ्नो पार्टीबाट भुलवश हत्या भएको दावी गर्ने प्रचण्डले पार्टी 20%को न्यायका लागि 80% गैर न्यायिक हत्याको दोषी उम्काउने कोसिस गरिरहेको छ। यो कस्तो न्यायिक प्रक्रिया हो?
अब त अति भो, यो देशमा मानवाधिकारको सम्मान हुनुपर्छ, कानुनी शासन स्थापित हुनुपर्छ, जङ्गली राजको अन्त्य हुनुपर्छ। हत्यारालाई कानुनी कठघरामा उभ्याउनु किञ्चित हिचकिचाउनु हुँदैन। हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम प्रसारण हुन्छ। यस्तै इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यस्तै इमेज च्यानल्स.कममा पनि हामीलाई लग अन गरेर हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।